भेलाका सभानायक कमरेड, मञ्चमा आसीन बागमती प्रदेशका केन्द्रीय समितिका सचिव तथा बागमती प्रदेशका सचिव र केन्द्रीय समितिका सहयोद्धा कमरेड, नेपाल सरकारका माननीय सञ्चार मन्त्री तथा केन्द्रीय समितिका सहयोद्धा कमरेड र मञ्चमा आसीन पार्टीका विशिष्ट नेतागणहरू र आजको यस विशेष भेलामा उपस्थित दोलखा जिल्लाका सम्पूर्ण कमरेडहरूमा सर्वप्रथम मेरो तर्फबाट पनि यहाँहरू सबैलाई म क्रान्तिकारी हार्दिक अभिवादन गर्न चाहन्छु, स्वीकार्नु। कमरेडहरू, आज हामी इतिहासको एउटा जटिल मोडमा आइपुगेका छौँ। आजको राजनीतिक परिस्थिति अत्यन्तै जटिल मोडमा आइपुगेको छ र आज देशमा असामान्य परिघटनाहरू, परिणामहरू हामीले देखिरहेका छौँ। विगतमा पनि हामीले नेपालमा असाधारण परिघटनाहरूका साक्षी र हामी सहभागी हुने मौका पायौँ। नेपालको सदियौँको वर्ग सङ्घर्षको कुल परिणामको रूपमा हामीले नेपालमा सामन्तवादको, त्यसलाई प्रतिनिधित्व गर्ने राजतन्त्रको अन्त्य गऱ्यौँ। यो एउटा असाधारण उपलब्धि र परिणाम हामीले प्राप्त गऱ्यौँ र यो परिवर्तनमा तपाईँ हामी सबै सहभागी भयौँ र त्यसका साक्षी पनि हामी बन्यौँ। हामीले देख्यौँ अर्को असाधारण परिणाम र परिघटनाका साक्षी हामी बन्यौँ। त्यो थियो नेपाली जनताले नेपालका कम्युनिस्ट पार्टीलाई, नेपालको सर्वहारा वर्गका प्रतिनिधिहरूलाई दुई तिहाईको मत दिएर एउटा राजनीतिक स्थायित्वको जनादेश दिए, एउटा समृद्धिको जनादेश दिए र एउटा शक्तिशाली, एउटा स्थिर सरकारको निर्माण गरे। यसको पनि हामी साक्षी र हामी सहभागी बन्यौँ। र हामी अर्को एउटा असाधारण उपलब्धि भनौँ वा परिणामको पनि हामी साक्षी र सहभागी बन्यौँ। नेपालमा दशकौँ यो 2019 पश्चात नेपालको कम्युनिस्ट आन्दोलन विभिन्न धाराहरूमा विभाजित भयो र एउटा विघटनको एउटा श्रृङ्खला त्यहाँदेखि सुरु भयो र हामी 70को दशक पश्चात हामीले यी विभाजित धाराहरूलाई, यो विघटित कम्युनिस्ट आन्दोलनलाई हामी एकताबद्ध गर्न हामी सफल भयौँ र एउटा शक्तिशाली कम्युनिस्ट पार्टीको निर्माण हामीले गऱ्यौँ। यो पनि एउटा असाधारण उपलब्धि थियो कम्युनिस्ट आन्दोलनको। र हामीले जनवादी क्रान्ति सम्पन्न गरे पश्चात अब हामीले समाजवादको निर्माण गर्ने, समाजवादी क्रान्ति गर्ने भन्ने लक्ष्य हामीले निर्धारण गऱ्यौँ, जसलाई हामीले समृद्ध नेपाल सुखी नेपालीको नारामा हामीले सूत्रबद्ध गरेका छौँ। यो हाम्रो राजनीतिक लाइन हो, यो हाम्रो राजनीतिक कार्यदिशा हो, यो हाम्रो कार्यक्रम हो, हाम्रो आधारभूत कार्यक्रम हो। अब जनवादी क्रान्ति भनेको सामन्त, नोकरशाह र दलाल पुँजीपति वर्गको हातबाट श्रमजीवी जनताहरूको हातमा राज्य सत्तालाई ल्याउने हो। त्यो त्यसलाई हामी जनवादी क्रान्ति भन्छौँ। र हामीले यसलाई 62-63 सालसम्म आउँदाखेरि नेपालका कम्युनिस्टहरूको नेतृत्वमा हामीले आधारभूत रूपमा जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ र हामीले क्रान्तिको अर्को ऐतिहासिक चरणमा हामीले प्रवेश गऱ्यौँ। त्यो भनेको समाजवादी क्रान्तिको चरणमा प्रवेश गऱ्यौँ। समाजवाद भनेको समृद्ध समाजको स्थापना गर्नु हो। समाजवाद भनेको समाज विकासको एउटा उच्चतर चाहिँ अवस्था हो। चाहिँ जनवादी क्रान्तिमा समाजमा एकातिर सामन्तहरू, पुँजीपतिहरू, विशेष गरेर दलाल नोकरशाह पुँजीपतिहरू समृद्ध हुन्छन्, तर आम श्रमजीवी जनताहरू चाहिँ दरिद्र हुन्छन्। त्यसैले त्यहाँ आर्थिक दृष्टिकोणले त्यहाँ समानता हुँदैन। त्यस कारणले सिङ्गो समाजलाई हामीले समृद्धिको चाहिँ उचाइमा उठाउनको निम्ति समाजवादी क्रान्ति गर्ने र समाजवादको चाहिँ निर्माण गर्न जरुरी हुन्छ। त्यस कारणले हामीले जनवादी क्रान्ति पश्चात हामीले समाजवादको हामीले लक्ष्य राख्यौँ र समाजवादको दिशातिर कम्युनिस्ट पार्टीको नेतृत्वमा, एकीकृत एउटा शक्तिशाली कम्युनिस्ट पार्टीको नेतृत्वमा हामी अगाडि बढ्दै थियौँ। र यसै क्रममा प्रतिगामी शक्तिहरूले, प्रतिगामी वर्गहरूले, सत्ताच्युत वर्गले फेरि कसरी पुरानै सत्ता, पुरानै व्यवस्था, पुरानै अवस्था कसरी सृजना गर्ने, उनीहरूले त्यो रणनीति तयार गरे। त्यसको निम्ति उनीहरूले यो आन्दोलनको नेतृत्वलाई विभाजित गर्न जरुरी छ, यो रणनीति उनीहरूले तयार पारे। फेरि प्रतिगमनको स्थापनाको निम्ति एउटा पूर्वाधार, एउटा पूर्व शर्त नेपाल कम्युनिस्ट पार्टी, जसले यो आन्दोलनको समाज।